मेरो नाम शारदा देवी भट्ट हो। म 6 सालमा असोज 1 गते 6 साल डडेलधुरामा जन्मिएको हो। मेरो माइती घर डडेलधुरा हो। अनि त्यसपछि हाम्रो जमानामा स्कुल थिएन। एउटा बोरी लगेर एउटा गाउँकै दाइले स्कुल खोलेको थियो, हाम्रै दाइले बोरीमा बसेर काठको पाटीमा लेख्थ्यौँ। अनि त्यसपछि गर्दा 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 हामी कलम पनि थिएन, हामीसँग कापी पनि थिएन। त्यो निङ्गला हुन्छ नि, निङ्गलाको कलमले माटो हालेर लेख्थ्यौँ। त्यसपछि कापीमा लेख्ने पनि एउटा रुखको कटाउचको मुसी बन्छ, त्यो इङ्क बन्छ, त्यो कटाउच भन्ने रुख हुन्छ, त्यसको पत्ता पकाएर त्यसको सिसीमा हालेर त्यसले हामी निङ्गलाको कलमले लेख्ने जमानाको मान्छे हो। अनि त्यसपछि हुँदै हुँदै सिलट आयो, सिलट र खडी त्यसमा लेख्यौँ। अनि क्लासै थिएन, यति क्लास उति क्लास भन्ने थिएन नि त, चौरीमा बसेर लेख्थ्यौँ। पछि क्लास 1 क्लासदेखि स्कुल खुल्यो, त्यो स्कुलमा पढेँ मैले 9 सालमा, 9 सालमा 1 क्लासमा पढेँ। त्यसपछि हुँदै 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 अब हाम्रो गाउँमा के थियो भने उहिले डडेलधुरातिर छोरी पढायो भने दण्ड जरिमाना हुन्थ्यो। अनि मेरो बुवा पञ्च हुनुहुन्थ्यो, प्रधान पञ्च, बुझ्ने, अलि काठमाडौँ आउने, उही बेला बाटो नभए पनि गोरखपुरबाट इन्डिया भएर आउनुहुन्थ्यो। अब बुझ्ने हुनाले छोरीलाई पढाउनु थाल्नुभयो। मेरो बुवाको नाउँ बहादुर भण्डारी, बहादुर भण्डारी। अनि उहाँले मलाई पढाउनु भयो, स्कुल जा छोरी भन्यो। अनि गाउँकै मुखियाले यो त भएन नि, यो त नराम्रो काम हो, छोरीलाई पढ्यो भने बिग्रिन्छन्, तपाईँले किन पठाउनु भयो भनेर मेरो बुवाले भन्यो, म पढाउनु त म छोड्दिनँ, तर के भन्न चाहो तपाईँले, दण्ड लिने हो भनेर 1 रुपियाँ दण्ड, 1 रुपियाँ भनेको 1 लाख हो उहिलेको, 1 रुपियाँमा त कति काम हुन्थ्यो हुन्थ्यो होइन, अनि 100 पैसा हुन्थ्यो 1 रुपियाँमा। अनि त्यसो 1 रुपियाँ दण्ड पनि दिनुभयो। अब पढाउनु छोड्नु भएन, पढेँ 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 1 2 3 4 गाली गर्दै त्यस्तै गर्दै लुकी छिपी कहिले पछि अब हाम्रो बुवाको हाउभाउ राम्रै थियो, डराउँथे सबले। अनि पढ्न दियो। पढ्न दिएपछि 5 क्लासको बोर्ड पास भए। 5 क्लासको बोर्ड पास, बोर्ड हुन्थ्यो उहिले, अहिले एसएलसीको जस्तो। अनि त्यसपछि 8 क्लासको बोर्ड दिए, पास भए, स्कुल खुले ठाउँ ठाउँमा। अब एसएलसी छैन, एसएलसी दिने डडेलधुरामा छैन। अनि नेपालगञ्ज आएर इन्डिया भएर बुवासँग आएर मलाई एसएलसी दिलाउनु भयो। अरू थिएनन्, म एक्लै त्यो गाउँभरिमा, त्यो डडेलधुरा जिल्लामा भनौँ म मात्र थिएँ पढ्ने। एकजना अर्को थियो बिट्टु भन्ने, त्यो बिचरा पछि बिहा भएर कहाँ गयो। अनि मैले एसएलसी दिएँ, फेल भएँ। एसएलसी फेल भएपछि अब त्रिनगर धनगढीमा एसएलसी खुल्यो। त्यसपछि अझ त्यहाँ परीक्षा दिएँ अनि म पास भएँ। एक विषय लाग्यो पढ्नुपर्छ बुवाले। अब मेरो बुवाले, मलाई त त्यति थाहा थिएन है, म त बच्चै थिएँ। बुवाले अब यताउति आउने देख्ने सुन्ने सब महिलाहरू पढ्छन्, अन्त इन्डियातिर जाने उहाँका पढ्छन् भनेर मलाई पढाउनु थाल्नुभयो। पछि म पनि बुझ्दै गएँ, पढेँ। पढेपछि अब 8 क्लास पास भएपछि बोर्डमा सरकारी जागिर पाइन्थ्यो त्यति बेला। 8 क्लास भएपछि थाई दरबन्दी शिक्षक हुन्थ्यो, म दरबन्दी शिक्षक भएँ। सुर्खेत आएर यो उताबाट बुवाले ल्याएर सुर्खेतमा 6 महिनाको नर्मल तालिम भन्थ्यो, त्यो तालिम गरेर दरबन्दी शिक्षक भएँ। त्यो हो 14-15 सालमा शिक्षक भएँ, 15-16 सालमा होला शिक्षक भएँ। शिक्षक भएपछि सानै थिएँ, ठिक ठिक उमेर 16-17 वर्ष। नागरिकता बनाउने चलनै थिएन होइन, नागरिकताको कुनै आवश्यकतै थिएन। नागरिकता त पछि बनाएँ नि मैले, त्यो बेलामा त नागरिकता बनाउने त हाम्रो बुवाले त बनाएको थिएन, म कहाँबाट बनाउँथेँ।
कति वर्ष
अनि टिचर भएँ। टिचर भइसकेपछि 135 रुपियाँ तलब, 135 रुपियाँ धेरै ठुलो तलब हो। अनि त्यसपछि गर्दै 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 एसएलसी पास गरेँ। एसएलसी पास गरिसकेपछि फेरि टिचर भएँ म, 345 रुपियाँ तलब भयो। त्यसपछि गर्दै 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 मेरो बुवाले प्रधान पञ्च हुनुहुन्थ्यो, सचिवमा पनि मलाई राख्नुभयो, 50 रुपियाँ सचिवको तलब सरकारबाट, त्यो पनि आयो। अनि त्यसपछि हुँदै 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 बुझ्ने भएँ। अनि त्यत्तिकै भएँ, बिहा भइसक्यो। 26 सालमा बिहा भयो।
घरमा अरू पढ्नु हुन्थ्यो? को हुनुहुन्थ्यो? दाइ भाइ दिदी बहिनीहरू हुनुहुन्थ्यो कि?
दाइ भाइ थियो सानो, तर म मात्रै थिएँ ठुलो, अनि कोही थिएन दिदीबहिनी, म एउटा भाइ एउटा बहिनी। अनि त्यसपछि बिहा भइहाल्यो। अब बिहा भएपछि फेरि त्यो बिहा भएर आएपछि पनि टिचर गरेँ मैले। पछि भएन, 3-4 छोरछोरी भए। हाम्रो जमानामा अपरेसनको चलन थिएन। छोरछोरी भए, घरधन्दा भयो, यता भयो उता भयो। टिचर पनि 9 वर्ष भइसकेको टिचर छोडेँ। अब पेन्सन राम्रो हुँदै जाने बेलामा छोड्नु पर्यो, छोडेँ। त्यसपछि धनगढीमा हाम्रो बसाइसराई भयो, धनगढी कैलाली आएपछि अब त्यहाँ बुवा घरबाट त आइसके। अब घरवालाले अलि विरोध गर्यो, टिचर हुन पाइन्न, यो गर्न पाइन्न, हामी जमिनदार हो, ठुलो जमिनदारको बुहारी बाहिर गएर यसरी काम गर्दैन भनेर विरोध गर्न थाले। विरोध गरेपछि मैले मानिनँ, म बुझ्ने भइसकेको थिएँ, मानिनँ। श्रीमानले पनि साथ दिनुभयो। म पार्टीमा काम गर्दै गएँ, पार्टीमा आबद्ध भएँ नेकपा एमालेमा। उही बेला मार्क्सवादी थियो, नेकपा एमाले पनि थिएन, माले पनि थिएन, मार्क्सवादी भिन्नै थियो, माले भिन्नै थियो। म मार्क्सवादीमा मनमोहन समूहमा पढेँ। त्यहाँ काम गरेपछि यस्तै हो, काम गर्न नपाइने, धरपकड, चुटाई कुटाई, प्रहरीले अहिले गिरफ्तार गर्ने, उहिले गिरफ्तार गर्ने, बच्चाहरू चौकीमा लगेर जानुपर्ने, धेरै झन्झट भयो। मेरो श्रीमान हाम्रो जमिन थियो, धेरै जमिनदार पनि हो, लकडीको काम गर्नुहुन्थ्यो, काठको काम। उहाँले साथ दिनुभयो। गर्दै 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 जाँदाखेरि म विभिन्न तप्पा हुँदै ward committee, cell committee, टोल कमिटी, जिल्ला कमिटी हुँदै पछि हामी पोखरा गएर 37 सालमा नेकपा एमाले र मार्क्सवादी एकीकृत भयौँ। 47-46 सालमा हामी नेकपा एमाले भयौँ, नेकपा एमाले भयौँ, काम गर्दै गए। त्यसपछि म विभिन्न तप्पा अञ्चल सदस्य भएँ, पार्टीको राष्ट्रिय परिषद सदस्य भए। राजनीतिमा मैले राजनीति गरेको 33 सालदेखि। सालमा
तपाईँको बुवा पञ्चायत प्रधान पञ्च, अनि तपाईँ चाहिँ कसरी त्यस्तो भयो?
प्रधान पञ्च, म कम्युनिस्ट भएँ। म अब उनको घरबाट आइहालेँ। धनगढीमा आएपछि धनगढीमा साथीहरूको टिचरहरूको सङ्गमा लागेर अब उनसँग त केही सम्पर्कै रहेन नि, ऊ त डलधुरा भए, हामी धनगढी आयौँ। म पार्टीमा लागेँ। धनगढीमा त प्रधान पञ्च थिए, तब त झडपकड गर्थे अरूहरूले, पुलिसले, अब राजतन्त्र थियो, धरपकड गर्थे। गर्दा गर्दै पार्टीमा हामीले छोडेनौँ, काम गऱ्यौँ, पक्रियौँ।
तपाईँलाई चाहिँ अब किन लाग्नुपर्छ भन्ने लाग्यो, कसरी भएको थियो त्यो चाहिँ अलिकति सुनाउनु न।
त्यो त हामीहरू मनमोहन समूहमा नेताहरू थिए, सम्झायो हामीलाई, शिक्षा दियो, पढायो, हामीलाई प्रशिक्षण दियो, त्यो त भइहाल्छ नि।
सुरुमा चाहिँ कसरी कनेक्ट हुनुभएको थियो भन्ने कुरा के?
अब कनेक्ट भन्ने त भन्यो नि त नेताको सम्पर्कमा आएर, मनमोहन कमरेड अनि अरू अरूको सम्पर्कमा आएर बलर
त्यही त, सम्पर्कमा चाहिँ कसको माध्यमबाट कसरी जानुभएको थियो उहाँसम्म भने?
त्यो टिचर हाम्रा टिचर नै नेता थिए के। धनगढीमा टिचर शिक्षकहरू घर घर आउँथे कि को अलि एक्टिभ छ, पढेको महिला कहाँ पाइन्थ्यो त, म मात्र त थिएँ नि त। धनगढीमा त कोही हुँदा हुन् दुई चार, नत्र डलधुरामा त कोही थिए थिएन। यसो एसएलसी पास गरे अब ल पढेको छ, यसलाई पार्टीमा ल्याउनु पर्यो भन्ने सोच्यो होला नि। आएँ म पनि धेरै काम गरेँ। अनि
अब तपाईँलाई के अरे टिचर काम हुँदाखेरि त हामी यत्रो जमिनदार हो, घरमा बुहारी मान्छेले बाहिर गएर काम गर्नु पर्दैन भन्ने परिवारले चाहिँ त्यता लागेपछि पार्टीमा लागेपछि के भन्नुभयो, त्यतातिर के भयो
गाली गलौज पिटाइ कुटाइ घरबाट खेदाइदिइहाल्यो, अलगै बनाए, अलगै भए, अलगै मेरो श्रीमानले घर बनायो। त्यहाँ त धेरै ठुलो सङ्घर्ष गर्नु पर्यो नि, धेरै सङ्घर्ष गर्नु पर्यो।
भन्नु न त्यो सबै सङ्घर्ष। कतिवटा छोराछोरी पाइसक्नु, सबै छोराछोरी पाइसक्नु भएको थियो?
छोरछोरी सबै पाइसकेका थिए।
ए 33 सालमा।
40 सालमा लास्टमा कान्छो छोरो 40 सालमा। अनि त्यसपछि अपरेसन आयो, अनि ल्याप्रोस्कोपी गरेँ। अब लास्टमा गरेर के हुनु है, सब पाइसकेपछि 4 छोरी 2 छोरा, 4 छोरा 2 छोरी पाएपछि अब गरेर के फाइदा, गर्न त गरेँ।
तपाईँहरू 33 सालसम्म चाहिँ घरमा एउटै घरमा हुनुहुन्थ्यो नि होइन?
थिएन 33मा घरको मान्छेले मलाई घरबाट खेदाइदिइहाल्यो। मलाई मेरो जेठाजुहरू धेरै खुङ्खार थिए, जमिनदारहरू धनी।
कति सालमा त्यस्तो तपाईँ घरबाट
घरबाट निस्केको म 35 सालमा, 35 सालमा निकालिदिइहाल्यो। छोरा छोरी सबलाई बिजोग पारिदिइहाल्यो।
त्यही राजनीतिमा लाग्यो भनेर
म राजनीतिमा लाग्यो। तल्लो जातिको हातको पानी खाँदा अब हामी बाहुन पऱ्यौँ, तल्लो जाति अब पार्टीमा त सबै हुने भयो नि त, राजनीतिमा जाने लोग्ने मान्छेसँग हिँड्ने यस्तालाई राख्नुहुन्न घरमा भनेर खेदाइदिइहाल्यो नि। मेरो श्री म भन्यो घरबाट खेदाइदिइहाल्यो पिटेर।
त्यस्तो भन्नुभयो उहाँले?
मेरो श्रीमान साथ दिनुभयो अनि अर्कै घरमा बस्यौँ भाडामा।
पिट्नु पनि भयो?
पिट्नु पिट्नु भन्नुहुन्छ, यो तिनवटा दाँत छ नि, यो मेरो हालेको दाँत हो। जेठाजुले एकै लात्तीमा यो राति पिटेर यो झराइदिइहाल्यो, दाँतै झराइदियो।
अरू बुहारी पनि थियो होला त्यो घरमा।
अरू बुहारी जाँदैन थिए पार्टीमा, उनीहरू के जाँदैन थिए, उनीहरू किन पिटाइ खान्थे, मै जान्थेँ। अब मेरो नसिबमा त्यस्तै थियो होइन। त्यसपछि हुँदा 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 धेरै सङ्घर्ष गर्नुपऱ्यो, धेरै धेरै सङ्घर्ष गरेपछि बल्ल अब राम्रो भयो। अलिकति मेरो श्रीमानले घर सर बनाउनु भयो, राम्रो गर्नुभयो, पैसा कमाउनुहुन्थ्यो, गाडी किन्यौँ, हाम्रो जिप किन्यौँ, हामीले बस किन्यौँ, ट्रक किन्यौँ, ठुलो पक्की घर बनायौँ, सब गऱ्यौँ, गर्नुभयो।
अनि तपाईँलाई पनि अब राजनीतिमा लाएर चाहिँ के गर्ने भन्ने उद्देश्य त हुन्थ्यो होला नि, के गर्छु भनेर लाग्नु भएको थियो? फकाउन आए पनि अब आफ्नो एउटा त हुन्छ नि होइन?
त्यो त यसो हो नानी, त्यो त बुझेरै लाग्यो होला नि, बुझेरै लाग्यो, बुझियो नि। बुझ्दै बुझ्दै जाँदाखेरि प्रशिक्षण गर्नुभएपछि जनताको हकहितको लागि, दलित वर्गको लागि, महिला वर्गको लागि, महिलाहरूको कस्तो स्थिति थियो, महिला उत्थानको लागि, अनि जनजातिको लागि, बिचरा थारू चौधरीहरू कस्तो स्थितिमा थिए त, सबका दुःख कस्ता कस्ता। म धेरै प्रभावित कहाँबाट भयो भने मेरो घरमा ठुलै जमिनदार, 100 बिघाका जमिनदार हुन्। अब म पनि खेत रोप्न गएँ, जानु पर्थ्यो है। अब घरमा त्यति 32 कमैया हलिया परिवार भएर पनि बुहारीहरूलाई रोप्न लाउँथे के, रोप्न त गए। त्यहाँ हाम्रो घरको वरिपरि 32जना परिवार कमैया थिए। 32जना कमैया परिवारमा एकको छोरो मरेछ राति। सुन्नु कति कति पेल्थे जमिनदारहरूले। एकको छोरो मरेछ मेरो हलियाको। अब हलिया घर अलिक टाढो हुन्थ्यो। 10 वर्षको छोरो मरेर त्यहाँ रोप्ने बेलामा त्यो आमा चाहिने रुन लागेको, हाम्रो हलिया काम गर्ने। मैले किन रोएको नानी, किन रोएको बहिनी, के भयो भनेर हेर्नु न, अब अरू त पिट्न आउँछन्, मेरो छोरो हिजो राति मरेको हो, उसको नाउँ खुसीराम, अहिले पनि भन्छ खुसीराम मऱ्यो हिजो राति, मरिहाल्यो मरिहाल्यो। अब अनि मैले त थाहै पाएन भनेर गाड्नै दिएको छैन, तपाईँको घरको जमिनदारले गाड्न दिएको छैन, भित्रै छ लास, आज रोपाइछ नगाड, भोलि गाड्नु भनिएको छ भने कम दुःख हो त्यो भन्यो। त्यहीँबाट मलाई धेरै म आक्रोश भएँ। अनि मैले त घरै छोडेर हिँडेँ। अनि ल अब अर्कै घर बनाउने भनेर उनीहरूले जा जा भनेकै थिए। अनि त्यस्तो गर्थे जमिनदारहरू, के अरे महिलाहरूको उस्तै हालत, दलितहरूको उस्तै हालत। त्यही यही परिवर्तन गर्छु भन्ने पछि भावना भइहाल्यो नि। एसएलसी पढे उही बेलाको धेरै पढाइ हो नि। भएपछि अनि त्यसमा लाग्दै गएँ, गर्दै गएँ, गर्दै गएँ। अनि विभिन्न पदमा बसेर काम गरेँ एमालेको।
मनमोहनसँग भेट भनेको तपाईँ
उहाँले नै हो मलाई पार्टीमा ल्याएको। उहाँ छिट्टै बितिहाल्नुभयो बिचरा, अब उभन्दा अलि बुढै हुनुहुन्थ्यो।
उहाँसँगको भेटको कुराहरू गरौँ न अलिकति, सम्झिनु न त्यतातिर। अब कसरी भूमिगत हुँदाखेरि कसरी गर्नुहुन्थ्यो कामहरू?
उहाँले राति एक दिन उहाँ पनि तपाईँले सुन्नुभयो होला, बर्दियाको जङ्गलमा बाघले खाओस् भनेर धनगढीबाट गाडीमा हालेर धनगढी कार्यक्रम गर्न गएका मनमोहनलाई जीपमा हालेर बर्दिया जङ्गलमा छोडिदिया हो नि, बाघले खाओस् भनेर, हात्तीले खाओस् भनेर। उहाँ त रुखमा उक्लिनु भयो बिचरा, हात्ती आइहाल्यो, बाघ आउने, अनि रुखमा रातभरि काटेर गए। त्यति बेलैको कुरो। उहाँलाई जङ्गलमा बस्नुहुन्थ्यो, उहाँ घरमा बस्नुहुन्थेन, धरपकड गर्थे। खाना बनाएर जाने मेरो पालो थियो। एकजना खुसी बुद्धि चौधरी भन्ने थिइन् महिला, हामी दुईजना थियौँ। मैले भने म खाना लैजान्छु, कसरी लग्नुहुन्छ खाना जङ्गलमा भनेर भन्यो। मैले भने म घाँस काट्ने उसले डोकामा भात हालेँ, दाल पनि हालेँ, उताबाट प्रहरीको गस्ती आउनु लागेको, यताबाट म जान लागेको, कहाँ जानुहुन्छ भाउजू भन्यो, गाउँकै चिनेका, कहीँ नै घाँस काट्न जाने हो भने, के छ यो डोकोमा भन्यो। यसो गर्यो, यसो हेर्नलाई तिनीहरू धेरै सिआइडी गर्छ, दाल त पोखिहाल्यो। अनि यो कसलाई लगेको भात, कसलाई लगेको भन्दाखेरि अब भन्नै पर्यो उहाँलाई लग्ने हो भनेर सताउन थाले। भनेपछि चौकीमा आउनु परिहाल्यो। चौकीमा 2 रात राख्यो। घरमा छोरो सानो दुध खाने मनमोहन पछि खाओस् बाघले भनेर जङ्गलमा छोडेर उहाँ काठमाडौँ आउनुभयो। रातभर रुखमा बसेर मलाई 2 दिनमा छोड्यो। अरू अरू पनि पक्रिए, अरू मैले
अनि त्यहाँ जेलमा हुँदाखेरि कस्तो किसिमको केरकार गर्ने, के के भन्थ्यो?
के कारण नलाग्नु, पार्टीमा नलाग्नु, आजदेखि पार्टीसँग यो दस्तखत गर्नुहोस्, पार्टीमा नलाग्नु, लाग्ने छैन भनेर कागजमा दस्तखत गर्नु भने मैले म त गर्दैन, म त्यो मरे पनि गर्दिनँ, बरु मलाई नछोड्नुहोस्, म गर्दैन भने।
कति राखौँ, 2 दिनमा छोडिहाल्यो। अनि मैले गरिनँ दस्तखत। त्यस्तै
त्यो बाहेक अरू कस्तो कस्तो गर्नु पर्थ्यो भूमिगतमा? अब त्यो सञ्जालहरू बनाउने भन्ने हुन्थ्यो नि,
ए भूमिगतका कुरा त नानी हिँडेर जानु पर्थ्यो, जहाँ पनि पार्टीको काम गर्न हिँडेर जानुपर्ने, गाडी थिएन। उही जमानामा गाडी कहाँ थियो त?
हिँडेर कहाँ कहाँ जानुभयो?
हिँडेर महेन्द्रनगर जान्थे, बर्दिया जान्थे, पुरुषहरूसँग महिला एक दुईजना थिए, दुईजना तिनजना थियौँ महिला जम्मा, जान्थे यताउति।
अर्को को को हुनुहुन्थ्यो नाम?
नाम बुद्धि चौधरी, शान्ति थापा, म।
हिँडेर पनि त कतिखेर हिँड्ने त? त्यतिखेर देख्यो भने त अब तपाईँहरू त चिनिसकेको मान्छे,
अरे बसा बिहान हिँड्ने, जङ्गलमा हिँड्ने, अनेक धेरै दुःख थियो के। जस्तो तस्तो मान्छे भइदिए भए पार्टी सार्टी भाँडमा जाओस् भनेर छोड्ने थिए। उता हामीले कसरी कसरी साहस गरेर त्यहाँसम्म पुगियो, धेरै दुःख दिन्थे।
कति दिनमा घर जाने, त्यस्तो के के हुन्थ्यो?
पछि त म अलग भइहालेँ, मेरो श्रीमान अलग भइहाल्नु भयो, म अलग भइहालेँ। पछि त 10 दिनमा गए पनि 5 दिनमा गए पनि केही भन्दैन उहाँले, केही भन्नुहुन्थेन।
अनि तपाईँको छोराछोरी चाहिँ
मेरो छोराछोरी कोही 10 वर्षका, कोही 5 वर्षका, कोही 8 वर्षका, पढ्ने पढ्ने। घरमा मान्छे थियो, खाना बनाउने मान्छे राखेको थियो, एउटा केटी, खाना पकाउँथ्यो, खुवाउँथ्यो, केही भन्दैन थियो, सब थाहा थियो मेरो छोराहरूलाई।
भन्नुहुन्थ्यो?
ऊ एउटा छोरो, जेठो छोरो यहीँ छ अहिले, लेखिदिँदैछ, मैले त्यो भोलि बोल्ने लेखाउँदैछु, कम्प्युटरमा लेख्दैछ, अहिले आउला। अनि केही भन्दैन थिए, बुझ्ने थिए मेरो छोराछोरी पनि। उनीहरूलाई पनि सबै पढ्थे, कोही देहरादुन कोही दिल्ली पढ्थे। उता हाम्रो सुदूरपश्चिमतिर उता पढाउने चलन छ क्या, पढ्थे, कोही सानै थिए। पछि जो जेठा छोराको बिहा गरे, बुहारी आयो घरमा।
अनि त्यो भूमिगतमा अरू के के भयो त्यस्तो घटनाहरू केही सम्झिन्न त्यस्तो?
त्यसो घटनाहरू केही छैन। एक दिन सर्पले टोक्यो राति। अब बर्दियामा कार्यक्रममा गयौँ, मदन भण्डारी जानुभएको थियो एक किर्त भइसकेपछि। अब यस्तो पराल ओछ्याउँछन् नि, साउनको महिना थियो, अब लुकाएर राख्नु पऱ्यो हामीहरूलाई पुलिसबाट। एउटा कोठामा राखेको, यतातिर कुनामा हामी 3 जना महिला थियौँ, यता 7 जना पुरुष थिए। ल सुत्नुहोस् यहीँ, सुत्नुहोस् यहीँ, यहीँ पराल ओछ्याएर त्यसो सुतेका थियौँ। राति मलाई त सर्पले टोकेछ, सर्पले टोक्यो त पानी सर्प रहेछ, न जहर लाग्ने। अनि राति गुरुवा बोलाएर कहाँ कहाँ, न फोन उही बेला न केही, कहाँ कहाँ गएर के गरेर ल्याउँदाखेरि यो त पानी सर्प हो, केही हुँदैन भन्यो, बाँचिहाल्यो।
डडेलधुरामै पनि महिलाहरू अरू हुनुहुन्थ्यो त्यतिखेर?
उति बेला पढेको कोही थिएन नानी भन्यो नि त, म पढाएको त जरिमाना तिर्नु पर्यो हो। कस्तो ठाउँ थियो ऊ बेला, उहाँ डडेलधुरामा न गाडी थियो न बाटो थियो, अहिले पो गाडी गएका हुन् त। एकदम समस्या थियो। त्यस्तो बेलामा महिलाहरूलाई एकदमै हेला गर्थे। महिला भनेपछि त दलित भनेपछि जनजाति भनेपछि मान्छे भन्दैन थिए, बाहुन छेत्रीले होइन, हामी बाहुन हौँ, हामी ठकुरी हौँ, हामी छेत्री हौँ भन्ने। दलितहरूलाई उस्तै दुःख दिने, महिलाहरूलाई उस्तै दुःख दिने। महिलाहरू त हुँको चुँ बोल्न सक्दैन थिए, घरमा नौकर समान बराबर। त्यस्तो थियो चलन। धेरै कठिन जमाना थियो, धेरै अप्ठ्यारो जमाना थियो। त्यो जमानाबाट गुज्रेर आएकी हुँ म। अब अहिले केही छैन, अहिले त प्रजातन्त्र आयो होइन, हामीले ल्यायौँ, मरिमरि प्रजातन्त्र ल्यायौँ, गणतन्त्र ल्यायौँ देशमा। अहिले अब संसदमा धेरैजसो माननीय राई बहिनी हुनुहुन्छ, अब ओखलढुङ्गा त्यस्तो त्यस्तो अनुकण्ठारमा ताप्लेजुङबाट आउनु भएको छ। कस्ता कस्ता नेता छन्, एमए पढेकी छन्, पिएचडी गरेका छन् महिलाहरू अहिले होइन, राष्ट्रपति पनि भयौँ।
त्यसको
जीवन्ती जयन्ती राई छन्।
भनेको त्यो सबै चाहिँ पहिलाका महिलाहरूले गर्नुभएको राजनीतिक योगदानको एउटा फल पनि हो भन्ने।
योगदान हो नि। उहाँहरूले भन्छन् तपाईँ अगुवा हो हाम्रो, तपाईँ हाम्रो अगुवा हो, हामी तपाईँको चेला हौँ, तपाईँको पछि लागेर तपाईँले सबै सिस्टम बसाएको भन्छन् बिचरा भन्छन्। अब अहिलेका नानीहरू त पढे लेखेका, बिए एमए भन्दा तल कोही छैनन्, पिएचडी गरेको डक्टर छन्। अब के छ र महिलालाई जमाना? अब त जमाना परिवर्तन भयो, अब त सजिलो छ राजनीति गर्नु।
अनि त्यो जनमत सङ्ग्रहको बेलामा पनि के के गर्नुभयो त्यो?
जन्म सङ्ग्रहको बेलामा अब हामी अब पुञ्चहरूले राजालाई जिताउने भए होइन, अब हामी उता गर्ने भयौँ। धरपकड आँसु ग्यासमा परेँ म, बिहान आँसु ग्यास पड्केकोमा परेर 6 घन्टा बसेँ अस्पतालमा। म जिल्ला सदस्य 4 चोटि भएँ पार्टीको, धेरै ठुलो पद हो उही बेलाको। अञ्चल सदस्य भएँ 5 वर्ष।
राष्ट्रिय सभा परिषद सदस्य भए 5 वर्ष। त्यसपछि अखिल नेपाल महिला सङ्घ भन्ने अखिल नेपाल महिला सङ्घको 5 चोटि 5 3 15 वर्ष जिल्ला अध्यक्ष भए कैलालीको। म महिला थिएन कोही, अगाडि नआउने।
त्यतिखेरसम्म पनि है?
अब आए पनि भर्खर भर्खर ल्याउनु पर्थ्यो महिलाहरूलाई।
त्यतिखेर महिलाहरूलाई ल्याउन त केही कसरत त गर्नु पर्यो होला, कसरी
पछि कस्तो पछि होइन नानी, जनमत सङ्ग्रहपछि जब यो 46 सालमा जनआन्दोलन भयो, हाम्रो प्रजातन्त्र आयो नि, गणतन्त्र त पछि आयो। प्रजातन्त्र आएपछि त महिला जुन पढे लेखे जमाना समय परिवर्तन भएन, सब एमएमा बिएमा 12-13 क्लासमा पढ्ने एसएलसी पास गर्ने थुप्रै महिला भइसके नि। पछि त हामीलाई ल्याउनु सजिलो भयो नि, आउनुहोस् सङ्गठनमा आउनुहोस् बस्नुहोस् यस्तो उस्तो भनेर जानु त जानु पर्थ्यो घर घर सम्झाउनलाई। पछि त हामी पनि धेरै भयौँ, हामी पनि 10-12 जनाको समिति गठन गऱ्यौँ, हामीले पनि ल्यायौँ, आए। पछि त्यति अप्ठ्यारो भएन, घर घर जानुपर्थ्यो, घर घर गएर कतिचोटि त मैले लखेटा पनि खाएँ, गाली पनि खाएँ। अब के गर्ने, अब एक दिन त एकजनाको घरमा गएँ है, त्यहाँ धनगढीमा, अनि मेरो साथी पल्लो घरमा जान्छु भने म वल्लो घरमा गएँ। त्यस घरमा 4-5 जना छोरी बुहारीहरू थिए के, ए हाम्रो महिलाको आज यहाँ 2 नम्बर वडाको समिति गठन हुँदैछ, समिति गठन गरौँ दाइ, तपाईँको घरमा त धेरै मान्छे महिलाहरू छन् भनेर। अनि त्यो कसको छाडा है भन्यो, छाडा भन्यो ऊ सुदूरपश्चिमको धेरै नराम्रो गाली, मतलब बिग्रियो आएन कसको होस् भन्यो, त बिग्रिएको छाडा कसको होस्, तेरो वारिस कोही छ कि छैन भन्यो मलाई।
त्यो सङ्गठन बनाउन हिँड्ने बेला?
मेरो घरको महिलाहरूलाई बिगार्न आएको हो त, त्यो छाडा कसको होस्, तेरो वारिस छ कि छैन भन्यो। म केही बोलेँ नि, त्यहाँबाट पुरुक्क फर्केर बाहिर गएँ। पछि कतिको मामा हो 52 51मा चुनावमा त्यो मान्छे त बाहिर बसिराखेको, सर्बतहरू खुवाउनु लागेको घर दैलो कार्यक्रममा। अनि मैले भने यही मान्छे हो दाइ, मलाई चिन्नुभयो, बुढो भइसकेको थियो, चिन्नुभयो भने चिने, हजुर सर्बत खाउँ सर्बत खाउँ भन्यो। मैले म पछि खान्छु, तपाईँले मलाई के भन्नुभएको थियो, गाली गर्नुभएको थियो, आज त सर्बत खुवाउँदै हुनुहुन्छ, यत्रो तपाईँको घरको महिला सबै पार्टीमा काम गर्छन्, होइन म त अहिले जिल्ला सदस्य हो नि एमालेको भनेर कार्ड देखायो। मैले हो त तपाईँले मलाई कस्तो गाली गर्नुभएको थियो भने ल माफ पाऊँ, उति बेला यस्तै थियो जमाना भन्यो। धेरै घटना भयो। अनि यो त यसको लोग्नेले केही पनि भन्दैन, यो त छाडा आइमाई हो नि, यो त लोग्ने खोज्दै हिँड्छ भन्ने आरोप पनि लाग्यो। राति हिँड्ने दिनमा हिँड्ने यस्तो आइमाई कामयाब होइन, यो राम्रो होइन भन्ने पनि भन्यो, कसैले भन्छन् नि भन्ने त अब त्यति बेलाको परिप्रेक्ष्यमा त भनिहाल्छन् नि, धेरै दुःख थियो कि। अब अहिले के छ, अहिले हाम्रा दिदीबहिनीहरूलाई सजिलो छ, जहाँ गए पार्टीको काम गरे, यी तपाईँ यस्तो काम गर्नु, यस्तो महिलाले गर्नु पाउँथे, यसरी अन्तर्वार्ता। पुरुषहरू आए भित्र लुक्नु पर्थ्यो। जस्तो मेरो घरमा कोही पुरुष आयो भने मैले लोग्ने मान्छेले गएर कुरा गर्ने, हामीले लुक्नु पर्थ्यो, त्यस्तो जमाना थियो।
तपाईँलाई श्रीमानको पुरै साथ भयो है।
पुरै साथ दिनुभयो मेरो श्रीमानले, पुरै साथ दिनुभयो, छोराछोरी हुर्काउनु भयो, पैसा कमाउनु भयो, पार्टीमा काम गर्नु मलाई मान्य भएको पनि देखेर जानुभयो। उहाँलाई एकाएक स्ट्रोक पर्यो, स्ट्रोक अलिक खाने पिउने त्यताका जमिनदारहरू त्यस्तै गर्छन्, खाने पिउने बानी थियो। अब के भयो, कोरोनाको सुई पनि लगाएको थियो, त्यसैले स्ट्रोक परेर त्यसरी बित्नुभयो।
त्यहाँ संसदमा चाहिँ अलिकति महिला सांसद, त्यहाँ चाहिँ अब तपाईँहरूले उठाउने मुद्दाहरू कस्तो कस्तो हुन्छ होइन, अनि त्यहाँ चाहिँ अलिकति सम्बोधन भन्ने कुरा चाहिँ महिलाले उठाउँदाखेरि पनि कतिको सम्बोधन भयो जस्तो लाग्छ तपाईँलाई ओभरअलमा भन्दाखेरि, आफ्नो मात्रै कुरा नगर्दाखेरि?
नै सम्बोधन त सबले अध्यक्षलाई नै गर्ने हो। अब हामी महिलाका मुद्दा उठाउँछौँ धेरै जसो, म महिला सांसद भए हुनाले समाजमा विकृति जो भयो त्यो उठाउनुपर्छ। जस्तो दलितका कुरा, दलित यस्तो बेलामा दलित भन्ने, छुवाछुत मान्ने, अब छाउपडी भन्ने, बाहिर हामी पर सर्छौँ हामीलाई यो गर्नु भएन भन्ने यो मुद्दा उठाउँछौँ। अनि महिलाका, दलितका, जनजातिका बिचरा आफ्नो अधिकार कसैले प्राप्त गरेका छैन भन्ने मुद्दा उठाउँछौँ। अनि चौधरीहरूका अब जहाँ खानेपान छैन, सरसफाइ छैन, अनि कुनै बाटोघाटो छैन, यस्ता मुद्दा उठाउँछौँ।
महिला सांसदले भनेको अथवा भनेको
सुनवाई हुन्छ नि, सुनवाई हुन्छ नि, अहिले त नियम छन्, कानुन छन्, किन सुनवाई हुँदैन?
अहिले सुनवाई त हुन्छ। अब चोरी चोरी महिलालाई त धेरै मारिरहेछन्, बलात्कार गर्छन्। अब त्यसको पछि त अब कसले कतिखेर गर्छ, त्यो रात दिन ड्युटी गर्ने कुरो भएन। अब जमाना खराब आयो होइन, दारू आयो, पानी आयो, यताउति बदमासहरू पनि उत्तिकै पैदा भएको छन्, स्वतन्त्र भए अनि गर्छन् बदमासी त। तैपनि हामी अलिकता पायो नै कि मुद्दा उठाइहाल्छौँ, बोलिहाल्छौँ। नमाने पनि बोल्नु त पर्यो नि, मान्छन् काहीँनिर त। अब नियम कानुनले भेटायो भने त मान्छन्। अब कसैले ताप्लेजुङमा एकजना महिलालाई बलात्कार गरेर मार्यो, डडेलधुरामा मार्यो भने अब त्यो त्यसको पछि त कसले कहाँ कुन बेला लागिरहेको छ र होइन। पछि हुने जरिमाना दण्ड सजायमा हामी सहयोग गर्छौँ। त्यही
अनि अब पहिला तपाईँ सुदूरपश्चिमबाटै उदाउनु भएको होइन राजनीतिज्ञ, अब अहिले चाहिँ सुदूरपश्चिमको विकासको लागि चाहिँ कस्ता आवाजहरू उठाउँ?
हो। हो, जान्छु, बजेट माग्छु, दुई चार ठाउँमा हाले, अब पाइँदैन। अब राज्यको स्थिति पनि यस्तै छ, अहिले तपाईँले देखिहाल्नुभयो, अलिक कमजोरै छ, अहिले के के छ के के छ, अब यस्तै छ। तर भए पनि जुन ठाउँमा सुदूरपश्चिममा बाटोघाटो यसो महिलाहरूको लागि, दलितहरूको लागि धेरैचोटि गरेँ, अझ पनि अब एक वर्ष छ गर्छु भनेको छु। अब त्यही आफ्नो हातमा चलेसम्म गर्ने हो।
सुदूरपश्चिमको कुरा गरिराख्दाखेरि चाहिँ राजनीतिक अनि सामाजिक अवस्था जुन पहिला थियो नि, तपाईँले भोग्नुभयो नि, त्योबाट यता कति आयो, अहिले कति चेन्ज भयो?
त्यो छैन, त्यो छैन नि, धेरै चेन्ज भयो, धेरै चेन्ज भयो। घर घर भनिहाल्यो नि, घर प्रत्येक घरमा एमए गर्दैछन् छोरीले, पिएचडी गर्दैछन्। जानुहोस् अहिले उनै घरमा अहिले कस्तो वातावरण छ, कति उनले सुविधा पाएकी छन्, गाडी स्कुटी दिएका छन् गार्जेनले। अब संसदमा पनि जस्तो आफ्नो पार्टी हुन्छ, भोलि महिलाको मुद्दा आयो भने हामी सबै एक हुन्छौँ, एक भएर एक ढिक्का भएर लड्छौँ मुद्दा महिलाको बारेमा, दलितको बारेमा, जनजातिको बारेमा। भोलि कोही कोही मान्य जनजाति हुन्छ, उसलाई समस्या पऱ्यो भने त्यहाँ हामी सबै जान्छौँ। बाहुन छेत्री हौँ हामी, दलित होइनौँ, दलित हौँ भनेर भन्दैनौँ, हामी सबै महिला हौँ भनेर लड्छौँ। पार्टीसँग पनि हामी त्यति बेला सोध्दैनौँ, किनकि महिलाहरूको अधिकारको लागि हामी यहाँसम्म महिलाको अधिकार पुर्याएका छौँ भनेर हामी जुर्मुराइहाल्छौँ।
हामी चाहिँ अब सडकदेखि सदनसम्म हाम्रो माथिल्लै लेभल राष्ट्रपतिसम्म हामीले महिला पायौँ नि त।
पायौँ नि त।
महिलालाई राजनीतिमा महिलालाई हेर्ने दृष्टिकोण चाहिँ अहिले पनि फराकिलो छ अथवा के भन्ने लाग्छ?
फराकिलो छैन, फराकिलो छैन। अहिले फेरि अप्ठ्यारो भएको छ। अहिले म भन्छु कस्तो छ भने महिलाहरूलाई प्रत्येक हाम्रो देश हाम्रो समाज त पुरानो उसले जकडिएको छ नि, पुरानो सोच पनि गइसकेको, पूर्ण तरिकाले गइसकेको छैन नि। महिलाले भर्सकसम्म पदमा नआइदिए हुन्थ्यो, महिलाले ठुलो पद नखोजिदिए हुन्थ्यो, महिलाहरूलाई अधिकार थोकैदिए पनि हुन्थ्यो भन्ने सोच छ पुरुष वर्गमा। हुन त उहाँ पनि हाम्रो दाजुभाइ हो होइन, भए पनि उहाँहरू भर्सकसम्म राज्यले पनि महिलालाई त्यति ग्राह्यता दिँदैन, तर खोसेर लडेर लिनुपर्छ हामीले। त्यहाँ पनि आऊ महिला लैजाऊ भन्ने त कोही होइन, जसो आऊ दलित तिमीहरूको अधिकार लैजाऊ, आऊ जनजाति तिमीहरूको अधिकार लैजाऊ भनेर त कोही दिँदैन। त्यहाँ जनजातिले लड्नु पर्यो महिलाले, हाम्रो दलितले लड्नु पर्यो महिलाले लड्नु, हामी अहिले पनि छ, अहिले पनि विकृति छ,
त्यसमा पनि भौगोलिकताको अब विकटता भन्ने हुन्छ नि, त्यसले पनि प्रभाव पार्छ त
अझ फरक पार्छ नि। अब विगतता भौगोलिक के अरे पिछडिएको ठाउँमा महिलाहरू बिचरा अब सांसदहरू त किन पछि पर्छ र, उनीहरू त बुझ्या छन्, आफ्नो ठाउँको लागि लड्छन् नि उनीहरू, हाम्रो यहाँ यस्तो हुनु पर्यो उस्तो हुनु पर्यो। अब अस्ति त्यो कुमलुम के भन्ने केबुल कार बनाउँदै थियो नि, त्यसको लागि हामी सबैले त्यहाँ कुरा उठायौँ।
ताप्लेजुङमा?
उहाँको महिलाले हुँदैन यो, यसरी जीवन जयन्ती राईले भन्नुभयो यसरी हुँदैन, हाम्रो पुर्खादेखि चलिआएको रित जनताहरूलाई दुःख दिनु हुँदैन, त्यहाँ केबुल कार चाहिएको छैन भन्यो होइन। अब त्यस्तो कुरामा बोल्छन्।
भनेको महिलामा एकरूपता समानता भन्ने चाहिँ हुन्छ है।
छ छ छ एकजुटता छ र रहि पनि रहनेछ। महिलाहरू बुझ्ने भइसकेका छन्, सबै बुझ्ने भइसकेका छन्।
अहिलेको नयाँ युवाहरू छन् नि, उनीहरूमा निस्वार्थता छ भन्ने लाग्छ तपाईँलाई?
निस्वार्थ त छैन नानी, छैन। म भन्दैछु फेरि विकृतिले अलिकति जड उघारेको छ क्या, छैन। हाम्रो समाजमा मतलब जसो सजिलै तरिकाले कोही कसैलाई दिँदैनन् क्या, खोज्नुपर्छ अधिकार भन्ने खोसेर लिने हो क्या, यही बुझेको छु मैले। अब नदिएर के गर्छन्, नियम कानुन छन् नि सबका।
महिलाका कानुन छन्, दलितका कानुन छन्, पास भएका छन्, दलितहरूको हकहितको नियमन छन्, सबै नियमअनुसार छोड्नु पर्यो नि त। अब त्यस्तो जमाना आयो नि त।
भनेको नियम कानुनले पनि पाउनुहुन्छ,
नियम कानुनले पाउनु पर्यो, उनीहरूले त दिन्थे दिँदैन थिए, अहिले पनि गाह्रै मान्थे होला। जस्तो भनौँ नि, अहिले घरमा पुरुषले स्वास्नीलाई म घरमा खाना पकाउँछु, म बच्चा हेर्छु, त्यो राजनीतिमा जा भनेर त कसैले भन्दैन नि। अहिले भन्दैन भन्दैन।
अहिले पनि भन्दैन होला लाग्छ।
अहिले पनि उहाँसँग लडाइँ गर्नुपर्छ, बुझाउनुपर्छ, सम्झाउनुपर्छ, कसैले बुझ्नेले पठाइ पनि दिन्छ। अहिले पनि त्यो लडाइँ छ नि, कहाँ समाजबाट त्यति छिटै उत्रिएर जान्छ त?
अरू चाहिँ अब महिलाहरूलाई चाहिँ नेतृत्वको भूमिकामा ल्याउन चाहिँ अब कसले, घर परिवारको पनि हात हुन्छ होला अथवा कसको के हुनुपर्छ भन्ने लाग्छ कि अथवा के हुन्छ?
हात हुन्छ, सम्झाइ बुझाइ गर्नुपर्छ। अब केही बुझिसकेका छन्, त्यति बुझाउनु जहिले जस्तो हाम्रो जमानामा गाह्रो हुन्थ्यो त्यस्तो गाह्रो छैन। जे होस् सजिलैसँग समझदारी गरेर श्रीमान पनि पढेकै हुन्छ, श्रीमती पनि पढेकै हुन्छ, पढेका मान्छेले समझदारी बनाइहाल्छन् नि। ल म यो काममा जान्छु, तपाईँ योमा जानु, तपाईँको पार्टी हो, म यो काममा जान्छु भनेर अब त्यति असमझदारी हुँदैन, उहिलेको जस्तो हुँदैन। अहिले त मिलोमतोमा पनि राजनीति हुन्छ नि। अब मेरै भनौँ न, श्रीमान पठाउनुहुन्थ्यो नि त, तर समर्थन पनि ठुलो कुरो हो नि। झगडा हुँदैन थियो, गाली गर्नु हुँदैन थियो, पठाउनु हुँदैन थियो, नत्र भने झगडा हुन्थ्यो नि। विश्वास थियो एकअर्काप्रति। अनि उहाँले कहिल्यै केही भन्नु भएन, कहिले म 20 दिनमा पनि आउँथेँ, कहिले केही भन्नु भएन।
त्यतिखेर फोन हुन्थ्यो?
फोन थिएन भने कहाँको फोन हुनु, चिठी लेखेर पठाउनु। पछि पछि फोन भयो। मैले म 50 वर्षको हुँदाखेरि
फोन समाएको पहिलोपटक
पहिलोपटक पछि फोन आइहाल्यो। पछि ल्यान्डलाइन भयो नि घरमा, उहाँको ल्यान्डलाइनबाट आफ्नो घरमा फोन हुन्थ्यो नि त।
परिवारको बिच सम्बन्ध राम्रो हुन थाल्यो कि पहिला त अब त्यसरी तपाईँहरू निस्केर आउनुभयो नि त परिवार बिचमा उता।
या उनी मेरा अरू दाजुभाइहरूसँग उनीहरूसँग अहिले बोलाचाली छ, धेरै छन्। मेरा हाम्रा 4 भाइ हुन् दाजुभाइ, 4 भाइका 4 देउरानी जेठानी छँदैछौँ। अनि जेठाजु दुईवटा बिते, एउटा मेरो बुढा एक मात्रै छन् माइला, माइला जेठाजु हुनुहुन्छ, अरू स्वास्नी मान्छे सबै छौँ। छोरा बुहारी नाति कोही अस्ट्रेलिया छन्, कोही अमेरिका छन्। अब हाम्रो परिवार उहिलेदेखि धनी परिवार, पछि म गरिब भए पनि पछि मलाई नदिए पनि पछि मैले मुद्दा हालेर अंश लिएँ। हाम्रो अब आइमाईहरूले त हामीले झगडा गरेका थिएनौँ जेठा जेठानीसँग त, जेठाजुहरू खुखार थिए। अब पछि बुझ्दै गए, उनीहरू पनि त बुझ्दै गए नि। पछिसम्म पनि खासै राम्रो सम्पर्क मेरो उनीहरूसँग थिएन। आइमाईसँग अहिले पनि छ, उहिले पनि थियो, जेठानीहरूसँग उनीहरूसँग त्यति साह्रो म बोल्दैन थिएँ, धेरै दुःख दिएको थियो कि तिनीहरूले। अब अहिले कोही दुईजना मरेर गइहाल्यो, अब एकजना छन्, यो मेरो श्रीमान, 3जना भाइ बित्नुभयो, एकजना छन्, हुनुहुन्छ, महेन्द्रनगर हुनुहुन्छ।
अनि त्यसपछि तपाईँले एसएलसी पास गर्नुभयो भने त्यति बेला त्यस पछाडि पढ्न मन वातावरण
पढ्नु कसरी बिहा गरेर आइहाल्यो नि, बुबाले बिहा गरिदिनु भयो नि, पढेन नि, कहाँबाट पढ्नु। छोराछोरीमा पछि घर धन्दा अलग, घरबाट खेदाइदियो, पार्टीमा लागे, पार्टीमा लागे, पार्टीले नै सबै त्यस्तै बिर्से। सन्तुष्ट छु, किन छु भने राजनीति गरेर मैले पैसा कमाइनँ, दलितको बारेमा बोल्छु, महिलाको बारेमा बोल्छु, जनजातिको बारेमा बोल्छु, कसैलाई दुख पिर भयो भने महिलाहरूलाई भेट्न जान्छु, सकेको सहयोग गर्छु, न पैसा सहयोग नभए पनि अरू सहयोग गर्छु। संसार देख्न पाएँ, ए यो यसो रहेछ, यो भोलि मरेरै जाने प्राणी हो, सबैको उद्धार गर्नुपर्छ भने सबै आज दिदीबहिनीहरू पढे, तपाईँ यो अहिले यो लिएर आउनुभयो, यो अन्तर्वार्ता तपाईँदेखि खुसी भए, अर्को बहिनी छ, अर्को बहिनी छ, अर्को बहिनी छ, सबै आफ्नो क्षेत्रमा लागिरहेछन्, त्यही हो मेरो खुसी। यस्तो बेलामा छुवाछुत मान्छन् अहिले पनि दलितलाई, भित्र पस्न दिन्नन्, भित्र नपसे पनि छुयो बार्ने, आङमा छुन नमान्ने, महिलाहरू छाउपडी भयो भने भित्रै नआउन दिने, बाहिर पर सर्यो भने। अनि त्यस्तै विभिन्न कुप्रथा धेरै छन् नि। कोही बहुविवाह गरिदिन्छन्, एउटा श्रीमती हुँदा हुँदै 4-5 गरिदिन्छन्, दुःख हुँदैन। अनि कोही बालविवाह गरिदिन्छन्, 10 वर्षमा 12 वर्षमा बिहा गरिदियो भने कहाँबाट पढ्छन् छोरी बहिनीहरूले?
35 वर्षमा कमसेकम 30 वर्षमा त पढ्न दिनु पर्यो, सम्म त पढ्न दिनु पर्यो। त्यसो भएको हुनाले तिनको बारेमा बोल्छौँ हामी सबै।
भनेको परिवर्तन भए पनि अझै बोल्नुपर्ने कुरा धेरै छ होइन?
छ रहेछ, धेरै छ, कहाँ परिवर्तन हुनु यतिले। अमेरिका जस्तो देशमा ठुल्ठुला विकसित राष्ट्रमा त परिवर्तन पुरा भइसकेका छैन भने हाम्रो जसो यो नेपालमा गरिब देश, उसैमा सानो देश, उसैमा हामी अब कस्तो कस्तो अनुकन्ठारै भनौँ न, हामी त अनुकन्ठारका मान्छे हो नि, अरू राष्ट्र हेरौँ भने त यस्तो बेलामा परिपूर्ण कहाँ हुन्छ नानी? धेरै छ, अझै धेरै महिलाले धेरै लडाइँ लड्नु छ, महिलाहरूले धेरै काम गर्नु छ, धेरै लडाइँ लड्नु छ, त्यसै जनजातिले, त्यसै दलितले, त्यसै अरूले, त्यसै अरूले, सबैले। पहिला आफूले गर्नुपर्छ। म बाँचुन्जेलसम्म, जबसम्म म छु तबसम्म मैले न्यायका कुरा त बोल्नु पर्यो नि। जस्तो भोलि, जस्तो तपाईँ अहिले यहाँबाट जाँदै हुनुहुन्छ मेरो घरबाट, यहाँ काममा आउनु भएको छ, बाटोमा कोही केटाहरूले तपाईँलाई छेडछानी गर्यो, केही गर्यो, कसैले हातपातै गर्यो भने त्यहाँ मैले जानु परेन। यस्ता यस्ता घटना त कच्छन् कच्छन् आउँछन्। भोलि कसैले कोही गरिब भनेर कसैले हेरेर कसैलाई पिट्छ, त्यहाँ बोल्नै पर्यो। कोही दलित भनेर छुवाछुत भन्छ, अब त्यस्तो बेलामा त बोल्नु पर्यो नि। त भनिहाल्यो नि, अहिले त डडेलधुरामा त पिएचडी गर्दैछन् केटीले, छोडिदिनु। जो डडेलधुरामा हामी क ख पढे बाबतमा जरिमाना तिरेका थियौँ 1 लाख, उहिलेको 1 रुपियाँ 1 लाख हो। अनि त्यस्तो ठाउँमा अहिले एमए डिग्री गर्दैछन्, प्रत्येक घरको बुहारी नोकरी गर्छन्, प्रत्येक घरको बुहारी एमए पढेका छन्, प्रत्येक घरका बुहारी बिए पढेका छन्, प्रत्येक घरका बुहारी सर्भिस गर्छन्। अब उनीहरू कुरा गर्छन्, तपाईँको जमानामा कस्तो थियो, फुपू कसरी हुनुभयो, कसो भयो, अहिले त यस्तो थियो, कहाँ यस्तो थियो, तिमीहरू त भाग्यमानी हौ भन्यो, उनीसँग कुरा गर्यो। अब उनीहरू त भाग्यमानी हुन्। हाम्रो जमानामा त्यस्तो थिएन। हाम्रो आमा त कसैको मुख नहेरेर मर्नुभयो, उस्तै भित्र भात पकाइ पकाइकन। अब भौतिक विकास भनेको यसो भौतिक विकास त भइभरि आउने, आफ्नो सुविधाको लागि भौतिक विकास पनि हुनैपर्छ जमाना अनुसार, होइन? बाटो घाटो पुल पँधेरो यसो बन्नै पर्यो, टेलिभिजन यताउति सबै हुनु पर्यो, सब हुनु पर्यो। त दिमाग मानसिक विकास पनि त सँगसँगै हुनु पर्यो। मानसिक विकास नभइकन त्यो भौतिक विकास कहाँबाट हुने हो? मानसिक विकास हुनु पर्यो नि पहिले त। मानसिक विकास हुनलाई भनिहाल्यो नि पढ्नु पर्यो, शिक्षा नै सबभन्दा ठुलो हो। सबभन्दा पढे लेखेको मान्छे हुनाले तपाईँ यो गर्नु लाग्नु भएको छ, अर्काले केही गर्ला, अर्काले गर्ला, सबैले आफ्नो क्षेत्रबाट गरेपछि नहुने हो। मैले भनिहालेँ मानव विकास भएपछि मात्रै भौतिक विकास हुने हो कि नानी। जब उनीहरूको मानव विकास भयो, पढे लेखे, दुनियाँ देखे, ए यस्तो रहेछ भने तब पो भौतिक विकास भयो। मानव विकास नभइकन भौतिक विकास कसरी हुन्छ? छोडौँ भन्ने लागेन, किन बुझ्ने भए पार्टीको लत लाग्छ। जस्तो कसैले चुरोट खान्छ त्यो छोड्दैन नि, धेरै गाह्रो हुन्छ नि, दारू खानेलाई धेरै गाह्रो हुन्छ नि, त्यस्तै राजनीति पनि हो। त्यो पनि एउटा जति दुःख भए नि जे भए पनि कति दुःख पाऊँ होला तै पनि छोडिएन नि त। त्यो पनि त्यस्तै हो, एउटा लत हो त्यो पनि, राजनीति पनि एउटा लत हो। काम गरेको गरे पद नमिल्ने, यही त भने नि त महिलालाई कहाँ हत्तै पत्तै दिन्छन् त।
हो, त्यो हुँदाखेरि चाहिँ काम गरेको गरेछ त्यति बेलादेखि अहिले आफूलाई पाउने केही पनि छैन भनेर चाहिँ पार्टीप्रति वितृष्णा जाग्ने त्यस्तो पनि भयो कहिलेकाहीँ?
त्यसो भएन, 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 त्यसो भएन, भएन छोडिहाल्थेँ नि। पालो आउँछ भन्ने पनि होइन। हामीले जब हामी पार्टीमा सङ्गठन भयौँ, सङ्गठित भयौँ, मन्त्री होला, मान्य होला, हामी पैसा कमाउला, हामी यो पद ल्याउँला भनेर त्यति बेला हाम्रो दिमागमा थिएन। हामी त गरिब वर्गको उद्धार, शोषित पीडित जनताको उद्धारको लागि लागेका हुँ नि, त्यस्तो थिएन नि हाम्रोमा। यो एकाएक पाइहाल्यो, अब मान्य पाएपछि लिनै पर्यो, त्यस्तो सोचले लागेको होइन नि त। तब पस्ता परेन, किनभने हामी त यो वर्गलाई उठाउनु पर्यो, यो समाजमा विकृति भयो, यो विकृतिलाई हटाउनुपर्छ भन्ने पो हामी यसरी आयौँ त। पहिलेको राजनीतिमा निस्वार्थ भनेको हामी निस्वार्थसँग लागेका हौँ। किनभने एक किसिमले भन्ने हो भने पहिले पहिले लाग्ने बेला मान्य हुनुपर्छ, मन्त्री हुनुपर्छ भन्ने ज्ञान पनि थिएन हामीलाई। हामी त सिर्फ लागेको महिलाको दुःख देखेर, जनजातिको दुःख, दलितका दुःख, चौधरीका दुःख त्यस्तो देखेर यो समाजमा केही गर्न पाए, यिनीहरूको स्तर माथि उठाउन पाए हुन्थ्यो भन्ने इच्छाले लागेका हौँ।
अब अहिलेका मान्छे पैसा दिएर हुन्छ कि रुपियाँ दिएर हुन्छ कि, कसरी टिकट पाउने हो, कसरी मन्त्री हुने हो, कसरी मान्य हुने हो, कसरी अगाडि बढ्न सकिने हो, कसरी पैसा रुपियाँ कमाउन सकिने हो भन्ने भावना अन्तर त छ नि। पहिलेको राजनीति भनेको निस्वार्थको राजनीति। कतिजना त मैसँगका म त मान्य त भएँ, केही नपाए पनि एउटा मान्य त पाएँ, कसैले त पाएकै छैनन्, बुढा भइसके, मभन्दा पनि बुढा भइसके, केही पाएको छैन। पार्टीलाई माथि उठायो, काम गर्यो, बुढा भयो, घरमा बसे। सबैले पाउँछ र पाउनु पर्थ्यो पार्टी।
चाहिँ मूल्य
तब त भने स्वार्थी भए, म म म म मात्रै भन्ने भयो नि त। सब पैसावाला भए, पैसा दिने भए, पार्टीमा पैसा बुझाउने भए, टिकट पाउने भए, उ गर्ने भए, उ गर्ने भयो, लुछा चुडी स्वार्थी। तब उनीहरू पछाडि परे, पाएनन्। जसले आज उठाएको हो, हिजो ज्ञानेन्द्र शाहीले हिजोको कुरो थाहा पाउनु भएको छ बहिनीले, त्यो ज्ञानेन्द्र शाही जुम्लाबाट आएको राप्रपाको मान्य हो। उसले के भन्यो अरे, राष्ट्रिय सभाका मान्यहरू वृद्ध भत्ता खाने लायकका राष्ट्रिय सभामा बसेका छन्, तिनलाई त देवघाट पठाउनुपर्छ, तिनीहरूलाई उहाँ वृद्धाश्रममा पठाउने बेलामा भत्ता दिएर राख्ने भनेर बोलेको रहेछ। मान्यहरूले त्यसो बोलेको ज्ञानेन्द्र शाहीले, होइन हिजो भनेछ, हिजैको कुरा। यिनीहरूलाई त यी बुढापाका यहाँ जम्मा भएका छन्। राष्ट्रिय सभा भनेको जो विद्वान, धेरै दुःख खेपेका, धेरै पार्टीको लागि सङ्घर्ष गरेका, राष्ट्रको लागि केही राम्रो काम गरेकालाई मात्र राष्ट्रिय सभामा ल्याउँछ होइन, हामी जस्तालाई टिकट दिएर। उसले हामीलाई भेडा बाख्रा बनाइदियो। उसले के भन्यो, राष्ट्रिय सभाका मान्य त वृद्ध भत्ता खाएर बस्नुपर्ने हो, यिनीहरूलाई देवघाट पठाउनुपर्छ, यिनीहरूलाई वृद्धाश्रममा पठाउनुपर्छ भनेर हिजो बोलेछ। अनि त्यहाँ हाम्रो हिजो दिनभरि त्यसैलाई गाली गर्न म भाषणमा बोल्ने, सब यसो भन्यो उसो भन्यो उसो भन्यो भन्छन्। म त भोलि बोल्ने पालो छ, भोलि म पनि भन्छु अलिकता, यी आज पनि भन्दैछु। यस्तो कुरो बोल्छन् अहिलेका, हेर्नु न, जसले बाटो देखायो, जसले यहाँसम्म ल्याइपुर्यायो, म भए नि अर्को भए नि अर्को भए नि अर्को, हामीले त कति त्याग तपस्या गरेर यहाँसम्म पुर्यायौँ, एउटा गणतन्त्र ल्यायौँ देशमा, बोल्नै नजान्ने देश बनाऊ न हाम्रो। गाडी त बोकेर ल्याउने, अमेरिकाले गाडी दिएको थियो, त्यो नौ विषयबाट मान्छेले बोकेर ल्याएका हुन्, बाटो नभएर। त्यस्तो ठाउँका मान्छे हामी आज यहाँसम्म पुर्यायौँ, त्यसलाई पनि मान्य बनायौँ, त्यो आज उफ्रिने भयो। अब आज हामी वृद्ध भत्ता खाने भयौँ। अब यस्तोमा कसरी चान्स पाउँछन् भन्नु त? म मात्र भन्ने भयो नि त, स्वार्थी भयो नि त, स्वार्थी भए, म मात्र भन्ने भए।
46 सालतिरको कुरा गरौँ न, त्यो जनआन्दोलनको बेलामा तपाईँ त यतै धनगढी हुनुहुन्थ्यो है
हजुर, जनआन्दोलनमा धनगढी नै थिएँ म, अञ्चल सदस्य थिएँ त्यति बेला, अञ्चल सदस्य थिएँ, सेती अञ्चल सदस्य।
46 सालतिर?
दुःख कति
त्यतिखेर अरू के के भूमिकामा हुनुहुन्थ्यो अनि त्यहाँको माहौल कस्तो थियो?
माहौल त अब राजनीति माहौल त तातिसकेको थियो है, राजनीति माहौल त तातिसकेको थियो, बुझिसकेका थियो, पढे लेखेका पनि त्यो सब थिए। तर भए पनि सुदूरपश्चिम हो, त्यति राम्रै भइसकेको थिएन। अब यताबाट क्रान्ति गएपछि उहाँकाले पनि कार्यकर्ताले गर्नै पर्यो, हामीले पनि आन्दोलनमा भाग लियौँ, गऱ्यौँ, कर लाग्यो, पार्टीमा बसेपछि त गर्नु पर्यो नि। आन्दोलनमा गयौँ, कसैलाई चोट लाग्यो, कसैका हात खुट्टा भाँचिए, कसैका केही भए, आन्दोलनमा रात दिन हिँड्नु पर्थ्यो। अब मै कैलाली 62-63 को जनआन्दोलनमा 1 महिना 15 दिन जेल बसेँ म कैलाली कारागारमा। मलाई लगेर गए, राख्यो जेलमा, 1.5 महिना जेलमा बसेँ। त्यसो सानतिनो जेल त कति हुन् कति हुन्, त्यो पनि त्यहाँ पनि बसेँ। अनि त्यो बेलामा पनि सफल भयौँ।
अलिकति 46लाई सम्झिनु न, त्यतिखेर महिलाहरू त्यहाँ कस्तो कस्तो प्रकारको आन्दोलनहरू भयो कि होइन? महिलाहरू पनि
46मा महिलाहरूले जो बुझ्ने भएको थियौँ हामी 10-15 जना भइसकेका थियौँ। अब कमिटी हुन्थ्यो नि, त्यसबाट हामी राम्रै काम गऱ्यौँ, भाग लियौँ, आन्दोलनमा पुरा भाग लियौँ, पुरुषहरूसँग हातेमालो गऱ्यौँ, उनीहरूसँग जहाँ गयौँ उहीँ गयौँ, हामीले पनि गऱ्यौँ, सबै सहयोग गऱ्यौँ। अब 86मा भयो भने महिलाहरू पनि कुटाइ खान्थे, चुटाइ खान्थे, जेल जान्थे, महिलाहरू पनि रात दिन हिँड्थे, नारा जुलुसमा जानु पर्थ्यो, विशाल जुलुसमा जानु पर्थ्यो, सबै गऱ्यौँ। जो पुरुषले गर्यो महिलाले पनि गर्यो। 46मा त धेरै अलि राजाको बिगबिगी अलिकति छँदै थियो नि। अहिलेको प्रहरी त यस्ता उग्र छन्, उहिलेको प्रहरी कस्ता होलान्, राजाको प्रहरी
कस्ता हुन्थ्यो, के गर्थे?
पिटी हाल्ने हानिहाल्ने।